म तपाईँहरूलाई भन्न चाहन्छु, साथीहरूलाई भन्न चाहन्छु, जति भोक लागे पनि खाने बेला त एक एक गाँस गर्दै नै खानुपर्छ नि। विकास पनि त्यसै गरी हुन्छ। जति लामो यात्रा भए पनि एक एक पाइलो गर्दै हिँड्नुपर्छ नि, बुरुक्क उफ्रिएर पुगिन्छ र त्यहाँ। एक दिन्छु, 1.5 लाख दिन्छु, 2 लाख दिन्छु, 5 लाख दिन्छु भनेर पासो ब्याग दिइराखेर अरू पछि भनेर दिँदै नदिकन भाग्ने काम, यस्ता काम नेकपा एमाले गर्दैन। आदरणीय इलाम निवासी दिदीबहिनी तथा दाजुभाइहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, आज हामी जुन सन्दर्भमा यहाँ उभिएका छौँ, इलामको क्षेत्र नम्बर 2 मा हुन लागिरहेको संसदीय निर्वाचन, देशका वास्तविक उम्मेद्वार सुहाङ नेम्बाङ, युवा नेता, तपाईहरुलाई थाहा होला, अवश्य हुनुपर्छ, सुहाङ नेम्बाङ सुभाष नेम्बाङको छोरा मात्रै होइन, आफै कानुनमा मास्टर्स गरेको एउटा विद्वान युवा व्यक्तित्व, देश बनाऊ भन्ने संकल्प बोकेर हिँडेको युवा व्यक्तित्व। एक्लै देश बन्दैन, बिना योजना, बिना उद्देश्य, बिना गन्तव्य देश बन्दैन। गन्तव्य बोकेर, उद्देश्य बोकेर, त्यो गन्तव्यलाई छुने नीतिहरू बोकेर अगाडि बढेको युवा हो सुहाङ नेम्बाङ। म अरू धेरै केही भन्दिनँ, मैले अघि नै भने वास्तविक उम्मेद्वार भनेर मैले सुहाङ नेम्बाङलाई भने, किनभने गन्तव्य भएको, कहाँ पुग्न हिँडेको भन्ने थाहा भएको, देश बनाउने सङ्कल्प बोकेको सांसद हुने मात्रै उद्देश्य होइन। सांसद हुने भनेको त काम गर्ने एउटा अवसर हो, माध्यम हो। देश बनाउने उद्देश्यमा जितेको युवा उम्मेद्वार। त्यसै गरेर हाम्रो पार्टीका आदरणीय उपाध्यक्ष रामबहादुर थापा बादलज्यू, विभिन्न पार्टीका नेता साथीहरू, हाम्रो पार्टीका विभिन्न ओहदामा रहेका थुप्रै नेता साथीहरू आज यहाँ उपस्थित हुनुहुन्छ। साथीहरू, अरू अतिथि महानुभावहरू, यस कार्यक्रमको रौनक बढाउन, यस कार्यक्रमलाई उल्लासमय बनाउन आउनुभएका हाम्रा दिदीबहिनीहरू, पहिले पहिले पुरुषले मात्रै नरसिंहा दमाक्यामको घ्याम्टा बजाउँथे, ढोलक बजाउँथे, आजकल दिदीबहिनीहरूले घन्काउनु भएको छ बाजाहरू। यी दिदीबहिनीहरू, हाम्रा सञ्चारकर्मी भाइ बहिनीहरू र सबै यहाँ उपस्थित हुनुभएका र विभिन्न माध्यमहरूबाट हेरिरहेका सुनिरहेका पनि हुन सक्नुहुन्छ, सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइ, थुप्रै कुराहरू मभन्दा अगाडिका वक्ता साथीहरूले भनिसक्नुभएको छ। सुहाङ नेम्बाङ नेकपा एमाले अघि सारेको, तर धेरै पार्टीहरूको साझा उम्मेद्वार, इलामेली जनताले सबभन्दा मन पराएको। अघि एउटा चेलीले गीत गाउनुभयो, पानी मिठो मेरो हजुर इलाम बजारको भनेर। मलाई अस्ति एकजनाले भन्दै थिए, बोली मिठो मेरो हजुर सुहाङ नेम्बाङको भनेर।
त्यहाँ त छोडिहाल्छ क्या।
इलाम त यसै त मिठै मिठैको ठाउँ हो। अहिले अघि भर्खर एउटा चेलीले यहाँ गाएर जानुभयो, इलामकै चेली जीवन्तिका राई। उहाँले नाच्न त उधुमै जान्नु हुँदो रहेछ। अर्को पनि कुरा छ, उहाँले केही वर्ष अगाडि नै सगरमाथाको शिखर चढिसक्नु भएको छ। उहाँ सगरमाथा आरोही पनि हो। अहिले युवा युवाको कुरा गर्छन्, दुई चारजना युवा भए भने हामी युवा थुप्रो छौँ भनेर कुरा गर्छन्। नेकपा एमालेमा युवै युवा छन्, उम्मेद्वार युवा छन्, गाउने युवा, नाच्ने युवा, सङ्गठन गर्ने युवा, पार्टीमा युवा, युवै युवा छन् त। र यो निरन्तर अगाडि बढ्ने पार्टी हो, त्यसकारण यसमा युवाहरूको पङ्क्ति सामेल हुँदै जान्छ। युवाहरूको पार्टी हो नेकपा एमाले भनेको। हामीले जुन सङ्कल्प लिएका छौँ समृद्ध नेपाल सुखी नेपाली भन्ने सङ्कल्प, त्यो सङ्कल्प पुरा गर्नका लागि युवा जोस, युवा जागर, युवा सक्रियता, युवा क्रियाशीलता बिना यो कुरा सम्भव छैन। त्यसकारण म यहाँका इलामका र खास गरी क्षेत्र नम्बर 2 का तमाम दाजुभाइ दिदीबहिनीहरूलाई कुनै प्रकारको भ्रममा नपर्न, अलमलमा नपर्न आग्रह गर्न चाहन्छु। सुहाङ नेमाङ देश बनाउने सङ्कल्प बोकेर अगाडि बढेको एउटा युवा नेता हो भनेर मैले अघि भने। अब केही दिन बाँकी छन्, अब 10 दिनपछि तपाईँहरूले मतदान गर्नुपर्नेछ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, सुहाङ नेकपा एमालेको उम्मेद्वार हुन्, जसले म धेरै लामो परका कुरा गर्न चाहन्न, धेरै पछाडिका कुरा गर्न चाहन्न, विगतका कुरा गर्न चाहन्न। यही भर्खरै नेकपा एमाले 74को चुनावपछि 3 वर्ष सरकार चलाउने मौका पाउँदा के गर्यो, कसरी काम गर्यो, कसरी देश बनाउने काममा अगाडि लाग्यो, कसरी नेतृत्व गर्यो, त्यो कुरा अलिकति सम्झाउन चाहन्छु।
मन्त्री बनाउँछु भन्छ होला उसले।
देशमा निराशा बढ्दो थियो, कसैले केही गरेन भन्ने निराशा बढिराखेको थियो, विकास निर्माणका काम भएनन् भन्ने निराशा थियो, जनतामा असन्तुष्टि,
मन्त्री बनाइदिन्छु भनेर बोल्ने रहेछ।
देश अन्यलको स्थितिमा थियो। यस्तो अवस्थाबाट नेकपा एमालेको अगुवाईमा, नेतृत्वमा, पहलमा, संयोजनमा वास्तवमा संविधान बनेपछि त्यसलाई हामीले कार्यान्वयन गर्नका लागि अनेक संरचना बनाउन देखिन्छ। अहिले सङ्घीयताका थुप्रै पण्डितहरू देखिन्छ। संविधानमा सङ्घीयता कसले राख्यो? विभिन्न भाषा, धर्म, संस्कृतिहरूका कुरा सुनिन्छन्। अहिले त्यो कुरा अहिले भन्नेहरूलाई कसले सुनायो? हामीले सुनाएको होइन। हामीले सुनाएको कुरा सुनेर हामीलाई नै फेरि पढाउन खोज्ने, सिकाउन खोज्ने। हामीले भनेका हौँ, किराँत धर्मगुरु फाल्गुनन्दलाई नेपालको राष्ट्रिय विभूति, सारा नेपालीका गुरु भनेर त्यो स्थान कसले दियो? नेकपा एमाले होइन। अनि फेरि एमालेलाई नै बनाउने। मान्छे मुखमा गएर मैले बोल्दाखेरि मैले भनेको थिएँ, हाम्रो मुन्दुम विदेशबाट बोकेर ल्याएको चिज होइन, हाम्रो मुन्दुम हाम्रा पुर्खाले यहाँ रचना गरेको हो, यहाँ विकास गरेको हो, हाम्रो हो। मैले भाषण गरेको थिएँ त्यहाँ बोल्दाखेरि। त्यसै गरेर मैले वेदको बारेमा पनि भनेका थिएँ, हाम्रा पुर्खाहरूले यही कोशी नदीका किनारमा, यही गण्डकी नदीका किनारमा बसेर वेदको रचना गरेका थिए। हाम्रा पूर्वजहरूले गरेका हुन्, हाम्रा पुर्खाले। त्यो पनि विदेशबाट आयातित चिज होइन, हाम्रो हो। हाम्रा प्रति हामीले गर्व गर्न सक्नुपर्छ, जान्नुपर्छ। परस्परमा घृणा गर्ने होइन। हामी अरू पनि संस्कृतिहरूलाई, अरू पनि धर्महरूलाई, अरू पनि विश्वासहरूलाई हेला गर्दैनौँ।
आफ्नो धर्म जे हो त्यो पालना गरौँ। अरूको धर्मप्रति, अरूको विश्वासप्रति अनास्था, घृणा नफैलाउँ, घृणा नगरौँ, अरूलाई पनि सम्मान गरौँ। र हामी एउटा बहुराष्ट्रिय, बहुभाषिक, यहाँ बहुराष्ट्रिय हामी भन्दैनौँ, यो बङ्गालीबाट अनुवाद गर्दाखेरि जातीय भन्ने, राष्ट्रिय भन्ने यस्ता शब्दहरू परेका छन्। तर हाम्रो बहुराष्ट्रिय होइन, बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देश हो। यही हाम्रो सुन्दरता हो, यही सम्पन्नता हो र यसलाई हामीले विद्वेषको, कलहको, घृणाको विषय बनाउने होइन। यसलाई हामीले एउटा सामाजिक सद्भाव कायम गर्न, विभिन्न प्रकारका असमानता र विभेदहरू हटाएर सामाजिक न्याय र समानता कायम गरेर त्यसको आधारमा सामाजिक एउटा सद्भावको स्थिति, सामाजिक एकता, त्यसको आधारमा राष्ट्रिय एकता बनाउनुपर्छ हामीले। र राष्ट्र एकजुट भएर राष्ट्रको अस्तित्व, राष्ट्रको सार्वभौम सत्ता, राष्ट्रको स्वाधीनता, हामी वीर सन्तान हौँ, वीर नेपालीका सन्तान हौँ। वीर भनेर नेपालीलाई दुनियाँले चिनेको छ। दुनियाँको कुनै पनि शक्तिले नेपाललाई अधीनमा राख्न सकेन। जम्मा 194 देश छन् अहिले स्वतन्त्र राष्ट्रहरू, त्यसमध्ये 19वटा मात्रै उपनिवेश बनाउनेहरू समेत 19वटा मात्रै देश पराधीन नभएका स्वतन्त्र थिए एक जमानामा। त्यस जमानामा 18औं 19औं शताब्दीमा पनि नेपाल, 20औं शताब्दीमा पनि नेपाल स्वतन्त्र थियो सधैँ। र हामीलाई हाम्रो पुर्खाले बनाएको, पुर्खाले कायम राखेको स्वाधीन राष्ट्र त्यो, त्यसको सम्मान हामी गर्छौँ, राष्ट्रिय स्वाभिमानको हामी कदर गर्छौँ। नेकपा एमाले त्यही गर्छ। हामी देशलाई एकताबद्ध बनाएर देशमा सुशासन र विकास त्यही ल्याउन चाहन्छौँ। सुशासन र विकासका लागि काम गर्न चाहन्छौँ। हामी देशमा समृद्धि ल्याउन चाहन्छौँ, समृद्धिका लागि विकासका पूर्वाधारहरू बनाउन चाहन्छौँ, बाटाघाटा बनाउन चाहन्छौँ, जनतालाई सुविधा पुर्याउने खानेपानी होस् कि सञ्चारका कुरा हुन् कि, आज आइटीको जमानामा आइटीको कुरा होस् कि आर्टिफिसियल इन्टेलिजेन्स अथवा एआईको कुरा होस् कि, यी कामहरूमा हामीले ध्यान दिएका हौँ। र अघि मैले 3 वर्षको कुरा गरेँ। 3 वर्ष म प्रधानमन्त्री भएका बेला नै हो नेपालका सबै जिल्लामा अप्टिकल फाइबर पुर्याएर 4G सेवा उपलब्ध गराइयो, इन्टरनेट पुर्याइयो, नेपाललाई आधुनिक युगमा प्रवेश गराइयो। अस्तिका दिन सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालजीले ब्रेक थ्रु गर्नुभयो त्यहाँ नागढुङ्गा नौबिसे सडक के अरे सुरुङ, त्यो हामीले नै सुरु गरेका थियौँ, मैले नै शिलान्यास गरेको।
हाम्रै पालामा हो नि यार।
नेपाललाई सुरुङ युगमा हामीले पुर्यायौँ। नेपाललाई बाटाले सबै ठाउँमा छोएको छैन भने पनि इन्टरनेटले सबै ठाउँमा छुने, सञ्चारले सबै ठाउँमा छुने त्यस स्थितिमा नेपाललाई पुर्यायौँ। विद्यालयहरू आज इन्टरनेटका माध्यमबाट विभिन्न ढङ्गले आधुनिक तरिकाले पठन पाठन चल्न थालेको छ, त्यो हामीले गरेका। बाटाघाटादेखि लिएर हुलाकी राजमार्ग हामीले बनायौँ, मदन भण्डारी राजमार्ग हामीले बनायौँ, सुरु नै हामीले गरे हो, अलिकति ढिलो भएको। दमक चिसापानी राँके यो सडक सुभाषजीले र मैले संयुक्त रूपमा दमकबाट शिलान्यास गरेर सुरु गरेका हौँ। हामीले राखेको कार्यक्रम हो। अगाडिदेखि पनि हामीले कोसिस गरेका थियौँ। मैले पहिलोपल्ट 48 सालको चुनावका लागि उम्मेदवार हुँदा 47 सालमा भनेको थिएँ यो बाटो बनाउँछु भनेर, तर हाम्रो सरकार नबन्ने र हामीले बनाउन नसक्ने स्थिति रहिराखेको थियो। जब हाम्रो सरकार बन्यो हामीले त्यसलाई अगाडि बढायौँ। मदन भण्डारी राजमार्ग, माईखोलामा पुल, यी सबै हामीले गरेका। आज जति बाटाघाटाहरू बनेका छन्, अस्पतालहरू बनेका छन् पालिकाहरूमा, पालिकाको कुनै सदरमुकाम जोडिएको छैन भने त्यो यहाँहरूलाई थाहा छ, एकैचोटि मैले 210वटा बाटाहरू सदरमुकाम जोड्ने, पालिका सदरमुकाम जोड्ने 210वटा बाटाहरू र हरेक पालिकामा अस्पताल, त्यसका लागि मैले 396वटा अस्पताल एकैचोटि शिलान्यास गरेको थिएँ।
माइखेला सरकारै थिएन। ल्याएको पुल हालेको पञ्चायत उद्घाटन।
काम अगाडि बढेको थियो। हामी सरकारबाट हट्यौँ, बाटाघाटा अलपत्र परे, पुल अलपत्र परे, बजेट रोकियो, आयोजनाहरू ढिला सुस्ती भए। त्यसै कारण यो अस्ति गठबन्धन किन तोड्नु पर्यो, किन नयाँ समीकरण बनाउनु पर्यो? यसै कारणले बनाउनु पर्यो। देश अगाडि बढेन, देशलाई अगाडि बढाउन भन्दा पछाडि धकेल्ने काम भयो, अर्थतन्त्र ओह्रालो लाग्यो, बेरोजगारी बढ्यो, रोजगारीका लागि विदेश जानु पर्यो, उद्यमशीलता देशमा खुलेन। त्यसकारण नेकपा एमाले युवाहरू बाहिर जानु नपर्ने गरी उद्यमशीलताको व्यवस्था गर्न चाहन्छ, उद्यमशीलता अगाडि बढाउन चाहन्छ, रोजगारीका अवसर त्यहाँबाट सिर्जना गर्न चाहन्छ। त्यसका लागि युवाहरूलाई, महिलाहरूलाई उद्यमशीलताका लागि सुरुवात गर्ने रकम दिन चाहन्छ। तपाईँहरू सबैलाई थाहा होला, हाम्रा महिला दिदीबहिनीहरूले उद्यमशीलताको विकास गर्नका लागि 15 लाखसम्म 4% ब्याज दरमा 15 लाखसम्म रकम प्राप्त गर्नुहुन्छ। त्यो हामीले सिस्टम बसाएका हौँ, हामीले सुरु गरेका हौँ। हामीले गरेका कामहरू छोटो समयमा यति धेरै छन्। अनि अहिले मलाई त अचम्म लाग्छ, कत्रो दिने उम्मेदवार भएका होला, तिनै उम्मेदवार भएका होलान् एमाले सभासद, किन उम्मेदवार हुनु पर्छ त? बनाउने देश बनाउने, सुशासन गर्ने, विकास गर्ने, योजना ल्याउने, काम अगाडि बढाउने, राजमार्ग भने राजमार्ग, तुइन विस्थापन भने तुइन विस्थापन। हाम्रा छोरीहरू स्कुल जान सक्दैनथे, महिनामा 5 दिन घर बस्नु पर्थ्यो। 5 दिन नपढेपछि पढाइ कमजोर हुन्थ्यो। हामीले सेनिटरी प्याड बन्दोबस्त गरेपछि अहिले छोरीहरू 101 तेज तर्रार निस्किएका छन्। उत्तीर्ण मात्रै होइन, फर्स्ट सेकेन्ड हुन थाले, फर्स्ट सेकेन्ड हुन्छ। ज्येष्ठ नागरिकहरू कसले सम्झिन्छ? अहिले चुनावका बेला आएर बुढाबुढीका काम बाबै कामै भनेर हुन्छ। नेकपा एमाले 4000 रुपियाँ घरमा पुर्याएको छ, हात हातमा पुर्याएको छ। कुरा मात्रै गर्ने होइन, सघाउने होइन। चुनावका बेला पैसा बाँडेर 1 लाख दिन्छु, 1.5 लाख दिन्छु, 2 लाख दिन्छु, 5 लाख दिन्छु भनेर 5000 दिइराखेर अरू पछि भनेर दिँदै नदिकन भाग्ने काम, यस्ता काम नेकपा एमाले गर्दैन। पैसा बाँडेर चुनावमा भोट किन्ने खालका काम नेकपा एमाले गर्दैन। नेकपा एमाले देश बनाउने सङ्कल्प गरेर अगाडि बढेको छ। यो काम एमालेमा लागेका कार्यकर्ताले मात्रै गर्ने हो र तिनले मात्रै सक्छन् र तपाईँ हामी सबैले सक्नुपर्छ। इलाम बनाउने हो भने म तपाईँहरूलाई भन्न चाहन्छु, एमाले तपाईँहरूको अगाडि छ। मलाई थाहा छ यहाँ माई नगरपालिकामा खानेपानीको समस्या, त्यो समस्या सुहाङ नेम्बाङले समाधान गर्नुहुनेछ। म जिम्मा भएँ, म नेकपा एमालेको अध्यक्षको हैसियतले तपाईँहरूलाई भन्दैछु, त्यहाँको खानेपानीको समस्या हामी समाधान गर्छौँ। मदन भण्डारी राजमार्ग 3 वर्षभित्र मदन भण्डारी राजमार्ग बनाउन सक्ने, 3 वर्षभित्र हुलाकी राजमार्ग बनाउन सक्ने, हजारौँ पुल बनाउन सक्नेले एक दुईटा पुल इलामलाई चाहिएको छ भने बनाउन सक्दैन, बनाउन सक्छ। 3 वर्षभित्रमा जति काम भयो देशभरिमा, एकैचोटि त जादु त गर्ने होइन नि, हामीले बनाउने हो। म तपाईँहरूलाई भन्न चाहन्छु, साथीहरूलाई भन्न चाहन्छु, जति भोक लागे पनि खाने बेला त एक एक गाँस गर्दै नै खानुपर्छ नि। विकास पनि त्यसै गरी हुन्छ। जति लामो यात्रा भए पनि एक एक पाइलो गर्दै हिँड्नुपर्छ नि, बुरुक्क उफ्रेर पुगिन्छ र त्यहाँ एक एक पाइलो गर्दै हिँड्नुपर्छ। नेकपा एमाले हरेक क्षेत्रमा कदम चालेको छ, पाइला चालेको छ, विकास अगाडि बढाएको छ। फेरि विकासको गति अगाडि बढाउने, फेरि विकासको गति अगाडि बढाउँछ, पूर्वाधारहरू अगाडि बढाउँछ, बाटाघाटाका कुराहरू।
हेलो, म केपी बाको भाषण सुन्दैछु।
म इलामेली जनतालाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरूको प्रशंसा गर्न चाहन्छु।
मान्छे त्यही 2000को हाराहारी छ।
तपाईँहरू कर्मठ बनेर अलिक नयाँ ढङ्गले खेतीपाती जमिन खेर जान नदिने, जाँडो देख्यो भने चिया लगाइहाल्ने, केही ढुट्टो कालो देख्यो भने अमृतसर लगाइहाल्ने, अलिक भिरालो केही परेको ठाउँ देख्यो भनेदेखि इस्कुस लगाइहाल्ने, अथवा केही न केही गरिहाल्ने, अलिक सम्म ठाउँ देख्यो भने आलु लगाइहाल्ने।
हाम्रो होइन, देखिने मान्छे गएको छैन। त्यो के त्यस्तो के जान्छ, दुई तिनजना को कोले आएर माला लाउँदै थियो, ती उतै एमालेकै मान्छे हुनु। कति जान्छु म।
यसरी एउटा उद्यमशीलता, त्यसमा अगाडि बढ्ने यहाँका जनताको प्रवृत्ति हुन थाल्यो।
ल त्यो 8 गते चाहिँ मान्छे व्यापक बेला आउनु पर्यो नि सचिवज्यू।
यस प्रवृत्तिलाई नेकपा एमाले बुझ्छ, नेकपा एमाले तपाईँहरूको साथ दिन्छ।
कार्यको विज्ञापन अलिक थोर भयो जस्तो छ।
कुराले मात्रै होइन,
ल म जान्छु भोलि त।
तपाईँहरूका घर घरमा धारा पुर्याउने काम अहिले नेपालमा 92% भन्दा बढी घरमा धारा पुर्याइसकेका छ नेकपा एमाले।
ल
त्यो गरे हरेक पालिकामा बाटा पुर्याएको छ, पक्की बाटो केही वर्षभित्रै हामी पक्की बाटो पुर्याउँछौँ। र म ठान्छु अब आउँदो इलेक्सनभित्र हरेक पालिकाका सदरमुकाममा पक्की बाटो आउँदो इलेक्सनभन्दा अगाडि नै हामी पुर्याउँछौँ भन्ने।
2000 त्यस्तै त होला नि मान्छे होइन?
त्यसै गरेर अस्पताल हरेक पालिकामा 5, 10, 15 बेडका अस्पतालहरू ती पुर्याउँछौँ।
2000 मान्छे गन्न त निकै लाग्छ नि।
तपाईँहरूको विश्वविद्यालयको माग, अस्पतालको माग मैले बुझेको छु। यहाँ
उसको पानीको बोतलै फरक छ नि, पानी उहाँहरू पानी त्यो
तपाईँहरूका यहाँका मागहरू मैले बुझेको छु, समस्याहरू मैले बुझेको छु, चिया किसानहरूका समस्याहरू मैले बुझेको छु। यी सबै समस्याहरू मैले बुझेको छु। अहिले म धेरै समय लिएर हरेक समस्याको गिन्ती गरेर भन्दा म तपाईँहरूलाई एकमुष्टमा भन्न चाहन्छु, यहाँको चौतर्फी विकास, शिक्षाको विकास, स्वास्थ्यको विकास, कृषिको विकास, उद्योगको विकास, बाटाघाटाको विकास, खानेपानीको विकास, अरू विभिन्न क्षेत्रका विकास, तपाईँहरूले गरेका उत्पादनहरूले बजार प्राप्त गर्ने कुराको समस्याको समाधान, यी कामहरू नेकपा एमाले गर्छ। त्यसकारण मेरो आग्रह छ इलामवासी दाजुभाइ दिदीबहिनीहरूलाई, हामी कुनै छकाउन आएका होइनौँ। मैले राजनीति गरेको 59 वर्ष, 59 वर्षदेखि कहिले जेल नेल खटेर, कहिले भूमिगत हिँडेर
कहिले मान्छे मारेर।
धन सम्पत्ति कमाउनका लागि होइन। मेरो श्रीमतीले जागिर खाएर कमाएकोलाई पनि राज्यले प्राप्त गर्ने गरी हामीले दान गरिसक्यौँ। हामीसँग कुनै सम्पत्ति छैन, किनभने टुप्पामा बसेर नेतृत्व गर्ने मान्छेले लोभ गर्नु हुँदैन भनेर, लोभ गर्नु हुँदैन। त्यसकारण मैले आफूसँग रहेको सम्पत्ति पनि दान गरिसकेँ। म बसेको घर, म र मेरो श्रीमती बाँचिन्जेल हामी बस्न पाउँछौँ, त्यसपछिको राज्यको। त्यसो भएर हामीलाई कुनै जनता अल्मल्याउनु छैन, ढाँट्नु छैन, नक्कली कुरा गर्नु छैन। हामीलाई वास्तवमा कुनै सिँगार पटार गरेर यहाँहरूका अगाडि पेस हुनु पनि उपयुक्त छैन। हामी जस्ताको तस्तै तपाईँहरूलाई भन्न चाहन्छौँ, यो देशको विकास गर्ने हाम्रो सङ्कल्प छ। त्यसका निम्ति इलाम 2 मा हामीले एउटा तेज तरार पढे लेखेको विद्वान युवा 18 घन्टा खटेर काम गर्न सक्ने, एक पैसा तलमाथि भ्रष्टाचार नगर्ने त्यस्तो उम्मेदवार हामीले प्रस्तुत गरेका छौँ। त्यसै भएर परिवार दलले समर्थन गरेका छ, माओवादी केन्द्रले समर्थन गरेका छ, नेकपा विमक समूहले समर्थन गरेका छ, अरू विभिन्न साथीहरूले समर्थन गरेका छ। समर्थन किन गरे होला? सबैलाई आफै आफैमा चुनाव लड्न मन लाग्थ्यो होला, तर देश बनाउनका लागि अहिले नेकपा एमाले अगाडि सारेको उम्मेदवार उपयुक्त छ भनेरै। अर्को कुरा, यो ठाउँ नेकपा एमाले जितिआएको ठाउँ, यही ठाउँबाट तपाईँहरूले पठाएका प्रतिनिधिले संविधान दिए। अर्को प्रतिनिधि पठाउनुहोस्, उनले त्यत्तिकै महत्त्वपूर्ण कुरा दिनेछन् तपाईँहरूलाई। म आश्वस्त चाहन्छु। स्वाङ नेमाङको जिम्मा पार्टीले दिन्छ, स्वाङ नेमाङको जिम्मा म लिन्छु, यहाँको विकासको जिम्मा म लिन्छु। भोट स्वाङलाई दिनुहोस्, भोट सूर्यलाई दिनुहोस्, भोट नेकपा एमाले। यो साझा अभियान हो, साझा उद्देश्य हो। स्वाङ नेमाङले नेकपा एमालेलाई सम्पत्ति कमाएर थुपारिदिने होइन, यो ठाउँ बनाउने हो, यो ठाउँको विकास गर्ने हो। आफ्ना निम्ति सम्पत्ति कमाउने हो भने एउटा फिसको 50,000 त आइराखेको छ, एउटा बहस गर्दा फिसको 50,000 त आइहाल्छ। अलिक मोटो खालको ग्राहक पऱ्यो भने त 1 लाख 2 लाख पनि आउँछ। पैसै कमाउने हो भने यतातिर यो ओह्रालो र उकालो किन कुद्नुपर्छ? उपर घुटी लाएर सोफामा बसेर के छ भाइ, के छ, के मुद्दा लिएर आउनु, ल ल म गरिदिउँला भनिदिनु। पैसा कमाउन खाँचो भएर यहाँ उकाली ओह्राली हिँडेको होइन सुहाङ नेमाङ। यो ठाउँ बनाऊ भनेर आफ्ना आदरणीय पिताश्रीले अगाडि बढाएको इलाम बनाउने अभियानलाई पूर्णता दिउँ भनेर यहाँ उम्मेदवार हुन आएको। यहाँ धन कमाउन पाइएला, बाटाका ठेकामा कमिसन खाउँला भनेर आएको होइन। त्यो कमिसन व्यक्तिको सोफामा बसेर, मैले भने सोफामा बसेर उपर खुट्टी लाएर बसेको ठाउँमा कमाउनलाई केही पनि गाह्रो छैन, आउनु। तर पैसा कमाउन होइन, देश बनाउन, इलाम बनाउन सुहाङ उम्मेदवार बन्न यहाँ आएको। तपाईँहरूको भाइ, तपाईँहरूको छोरा, तपाईँहरूको दाजु, तपाईँहरूको भाइ, तपाईँहरूको विभिन्न नाता पर्ने जे होस् तपाईँहरूको भाइ छोरा, छोटोमा भन्ने हो भने तपाईँहरूको भाइ छोरा उम्मेदवार बनेको छ एउटा इमान्दार कर्मठ मान्छे। यहाँबाट सुहाङले चुनाव हार्ने हो भने सुहाङलाई घाटा पर्दैन, उनको त 2-4 लाख महिनामा कमिने यसै पनि छँदैछ, बसिरहेछ। तर इलामलाई घाटा पर्नेछ, इलामलाई घाटा पर्नेछ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, इलामले घाटा बेहोर्नु हुँदैन, इलामले घाटा बेहोर्नु हुँदैन। इलामले यस्ता कर्मठ युवा जो समृद्ध नेपाल, सुखी नेपालीको सङ्कल्प बोकेर हिँड्ने पार्टीको एउटा कार्यकर्ताको रूपमा अगाडि बढ्नुभएको छ, साझा व्यक्तिको रूपमा अगाडि बढ्नुभएको छ। त्यसकारण म आग्रह गर्न चाहन्छु यहाँहरूले मैले विश्वास पनि लिएको छु, अत्यधिक मतले यहाँहरूले अघि
हेलो, म यहीँ बजारमै,
लोकसभाको साथीले
बजारमा घरमा त्यहाँ पहिचानवादीको कार्यालय।
अत्यधिक मतले जिताउनुपर्छ। जित्ने कुरा ठुलो कुरा छैन, जित्न त जितिन्छ नै, तर अत्यधिक मतले सुहाङलाई जिताउनुपर्छ। उहाँले अत्यधिक मतले जिताउनु। यति बेला म इलाम जहिले आएँ सुभाष नेमाङजी र म सँगै आउँथ्यौँ, सँगै बोल्थ्यौँ। आज यस मञ्चमा बोल्दा सुभाषजी उहिले पनि म मङ्गलबारे आएको थिएँ, यसै ठाउँमा मैले बोलेको थिएँ। त्यस बेला सुभाषजी आज उहाँको अनुपस्थितिमा म बोल्दैछु र म किन आएँ यस ठाउँमा कि मेरा अत्यन्तै आदरणीय परम मित्र सुभाष नेमाङजीको असामयिक निधन भयो। उहाँको उद्देश्यलाई हामीले अगाडि बढाउने अठोट गरेका छौँ, सङ्कल्प गरेका छौँ। के सङ्कल्प? त्यो सङ्कल्प भनेको तपाईँहरूलाई म भनौँ, सुहाङलाई सांसद बनाउने मात्रै त कुरा होइन, यस माध्यमबाट अगाडि बढाउँ विकासको अभियानलाई भनेर। त्यसकारण म आग्रह गर्न चाहन्छु, हाम्रो पार्टीका अरू हाम्रो सहयात्री पार्टीका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, कुनै कतै केही मन नखुम्च्याइकन फराकिलो मनका साथ यस अभियानमा लाग्नुहोस्, यो साझा गन्तव्यलाई सफल बनाउनुहोस्, यो साझा अभियानलाई सफल बनाउनुहोस्। यसका निम्ति दाजुभाइ दिदीबहिनीहरूका घर घरमा पुगेर उहाँहरूको साथ सहयोग समर्थन प्राप्त गर्नुहोस्। सबै साथीहरूलाई, राजनीतिक कार्यकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु। अरू पार्टीका साथीहरूलाई भन्न चाहन्छु, कार्यकर्ताहरू खटिरहनु भएको होला, पार्टीको माया लाग्दो होला, आफ्नै पार्टीको माया लाग्दो होला। यसपल्ट अलिकति भोट बढाउन पाए अर्कोपल्ट अलिक बढाइन्थ्यो कि भन्ने लाग्दो होला। तर मैले धेरै त केही भन्न मिल्दैन, तर के भन्छु भने अनावश्यक पैसा खर्च नगर्नु होला, बेकार बालुवामा पानी किन हाल्नु, धेरै दुःख गरेर पनि नकुद्नु होला।
पसिना नबगाउनु होला, जुत्ता नखुन्याउनु होला, गाडीमा पेट्रोल, बाइकमा पेट्रोल नउडाउनु होला, किनभने बालुवामा पानी चढायो। बुद्धिले काम लिनुहोस्। उम्मेदवार बनाएकै छ, छोडिदिनुहोस्। जित्ने सुहाङले हो, सुहाङले जित्नुपर्छ, सुहाङलाई जिताउनुपर्छ। सुहाङले यस ठाउँलाई अगाडि बढाउनेछन्, विकास गर्नेछन्।
भित्र पर कोठा छिरेर आउन।
मैले अघि नै भने पार्टी त्यसका निम्ति जिम्मेवार छ, म जिम्मेवार छु। यहाँका विकासका कुराहरू इलामका साथीहरू काठमाडौँ आउँदा मलाई भेटे हुन्छ। यो भाषणको क्यासेट तपाईँहरूसँग छैन भने मसँग छ। तपाईँले इलामको मङ्गलबारेमा बोलेको क्यासेट मलाई दिनुहोस् भन्नुहोस्, एक प्रति म दिन्छु। त्यहाँ मैले बोलेका कुराहरूमा यसको भरपाई गर्नुहोस् त, यहाँ असुल गर्नु त्यो भन्नुहोस्। हामी यतिकै भनिरहेका छैनौँ, त्यसको जवाबदेही हामी लिनेछौँ।
कहाँ गइरह?
नोटमा लेख्या हुन्छ नि, हजारको नोटमा लेख्या हुन्छ नि, कसैले यसको भुक्तानी माग्न आएमा रु 1000 नेपाल राष्ट्र ब्याङ्कले तुरुन्त दिनेछ।
अस्ति भेटेको के भयो? होइन, विलास मसाज विलास मसाज देवेन्द्रले आहा भोलि दिए हो नि।
मैले त्यस्तै गरेर आफूले भनेका कुराहरूको भुक्तानी तपाईँहरूले माग्न आएका म पनि
म त साँझ कार्यक्रम छ, त्यो सकेर जाउँ न त्यता
त्यो पनि मैले भनेको छु। त्यसकारण तपाईँहरूले
साँझ 2 बजी छ, 2 बजी जाँदा ठिक्क हुन्छ क्या त्यो।
ढुक्कले अगाडि बढ्नुहोस्, ढुक्कले अभियानमा लाग्नुहोस्,
अलि ढिलो ढिलो जानु, उहाँ अनि कार्यक्रममा गयो भने मार्दैन।
सुहाङलाई जिताउनुहोस्, सुहाङलाई जिताउनुहोस् र दुई महिनामा मतदान गर्नुहोस् बिना दुविधा।
हुन्छ
त्यसका निम्ति सबैजना सक्रिय हौँ। यो साझा काम इलाम बनाउने साझा उद्देश्यमा हिँडेको साझा बाटो हो, साझा काम हो, यसमा अगाडि लाग्नु म आग्रह गर्छु।
हुन्छ। ल ऊ श्रीको गाडी मगाउनु पर्छ हौ, ऊ पनि जाने भन्दै थियो कि माथि नेपाल टार निक्लिनुपर्छ कि श्रीको गाडीमा गएर त्यहाँबाट त्यो गाडीमा जानुपर्छ।
विकास निर्माणका थुप्रो कामहरू छन्, इलाम बजारका छन्, अरू गाउँपालिकाहरूका छन्, अर्को गाउँपालिकाको छ, अर्को सबैतिर म जान चाहदिनँ, एकमुष्ट भन्न चाहन्छु।
ल ल त्यो रन्ध्रलाई गरिरहेको कम्बिनेसन गरिरहेको श्रीसँग गरिरहेको अस्ति जाने भनेको छ, मालदाहरू पनि जाने अरे कि सँगै।
हाम्रो काम नै विकास गर्ने हो। म प्रधानमन्त्री भएका बेला 3 वर्षमा मैले बताएको छु कि विकास कसरी हुन्छ, त्यो बताएको छु। फेरि हामी बताउँछौँ र त्यस बाटोमा हामी अगाडि बढिरहेका छौँ।
ल ल मैले बिर्सिरहेको छु बिहेको निम्तो त त्यहाँ
अब अहिले मैले धेरै समय नलिउँ। बाजा बजाउने शिल्पीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भोलि त थोरै छ निम्तो पनि कहाँ
एउटा नयाँ क्रान्ति तपाईँहरूले पनि ल्याउनु भएको छ। उहिले उहिले यो जातले बजाउने, त्यो जातले बजाउने, उसले त्यसो गर्ने, महिलाले कहाँ बजाउने भन्दै तपाईँहरूले एक खालको रिभ्युसन, एक खालको क्रान्ति ल्याउनु भएको छ।
कार्यक्रम सानीडाँडा 6 नम्बर तल्लो तल्लो 1 नम्बर वडामा छ।
त्यसका अरूलाई पनि म धन्यवाद भन्न चाहन्छु।
उम्मेदवार आउँदा
हामी आइपुग्नुभन्दा अगाडि तपाईँहरूलाई मनोरञ्जन दिने कलाकार साथीहरूलाई मनोरञ्जन र सँगसँगै चेतना पनि दिने साथीहरू, तपाईँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु।
आज त्यो उसले भन्नुपर्छ कहाँ छ, ममाइतिर कता छ होला, तर चुला चुलिमतिरै छ होला त्यो। आज सकिने हो क्या र त्यता
सञ्चार माध्यममा भएका साथीहरू जसले यस कार्यक्रमलाई प्रसारण गर्नुभएको छ, धन्यवाद भन्न चाहन्छु। र हामी यहाँ आउँदा इलामका दाजुभाइ दिदीबहिनीहरूले जुन आत्मीयता, जुन स्नेह देखाउनुभयो, जुन माया ममता देखाउनुभयो, त्यसका निम्ति म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।
आज पेचिलो कुरो बोलेन हँसाउने टुक्का खालको अलि।
धेरै धेरै धन्यवाद भन्न।